सुरुमा उसको अवधारणा के थियो भने नेपाली सेना प्रहरीमा काम गरिसकेको अनुभवी व्यक्तिहरूलाई चाहिँ लिने भन्ने उसको भनाइ थियो। तर त्यो लेभलको व्यक्ति लिने हो भने त उसले तलब सेवा सुविधा पनि त्यति नै दिनुपर्छ। तलब सेवा सुविधा कम दिने तर नेपाली लिने भनेर भनेपछि के भयो त भन्दा सुरुमा चाहिँ नेपालमै पनि कतिपयले यो प्रहरीमा सेनामा काम गरिसकेको भन्ने सर्टिफिकेटहरू बनाएर जान थाले। पछि मलेसियाले थाहा पायो यी कतिपय सर्टिफिकेटहरू त बनाउने मात्रै भइरहेको छ भने अब यो सर्टिफिकेट पनि किन लिने, आखिर यो त बनाइ नै रहेछन् मान्छेहरूले भनेपछि जोसुकै पनि ल्याउँ भनेर उसले पनि भन्यो। हामीले पनि जुन स्तरको तलब सेवा सुविधा दिइरहेको छ त्यसमा त एकदमै तालिम प्राप्त मान्छे त जाँदैन त्यसमा। पछि हाम्रो पनि जो जो इच्छाले गइरहेको छ जाने स्थिति बन्यो। त्यसैले यो दुवैतिरबाट यसको लापरवाही भएको हो। यसलाई यदि अलिकति मर्यादित र व्यवस्थित गर्ने हो भने एउटा मापदण्ड बनाउनु पर्छ। त्यो मापदण्ड बनाइसकेपछि त्यही अनुसारको तलब सेवा सुविधा पनि हुनुपर्छ। अहिलेको तलब सेवा सुविधाले चाहिँ गतिलो मापदण्डको सेक्युरिटी गार्ड चाहिँ पाइँदैन।